प्रश्न हामीले मुठीमै राख्ने, प्रश्न छोडिदिने। स्टिम एजुकेसन भनेको के हो, आफै इङ्गेज हुनुभयो होइन, एउटा कुरा त्यो गर्नुभयो। अब त्यो स्टिम एजुकेसनको बारेमा हामीले इङ्गेजमेन्ट गराउँदै गर्दाखेरि त्यो सबै कुराहरू सही हुन्छ भन्ने कुरा हुँदैन, त्यो मिसकन्सेप्सनहरूलाई हामीले नोट पनि गर्नु पऱ्यो होइन। र तेस्रो कुरा मोटिभेसनको कुरा गर्नुभएको थियो। दुई तिनवटा कुराहरू हामीले इङ्गेजमेन्टको चरणमा गरौँ। र एक्सप्लोरेसनको पार्टमा चाहिँ तिनवटा पार्ट धेरै हामी सक्दैनौँ, सकिन्छ सबैभन्दा पहिला हामीले फिल्ड भिजिट सकिन्छ भने त्यो राम्रो कुरा हो। र आजको कक्षामा त्यो सम्भव छैन र गुरुवर्गहरूलाई मैले अलिकति हिन्ट्स के दिएँ भने त्यसपछि हामी रियल वर्ल्डसँग जोड्ने भनेको त हामीसँग स्मार्ट बोर्डहरू छ, भिडियो त हामीले गराउन सक्छौँ होइन। दोस्रो चरणमा हामी केमा जाने भयो भने भिडियोजहरूको कन्सेप्टमा जाउँ र त्यो पनि सकिँदैन भने टेक्स्ट बुक हामीसँग छँदैछ अथवा इन्टरनेटको प्रयोग गरेर जति सकिन्छ त्यसमा खोज्न लगाउने विद्यार्थीलाई नै होइन। यहाँसम्म पनि हामी विद्यार्थी स्टुडेन्ट सेन्टर नै हुन्छ र हामी भनेको कहिले बाख्रा चराउन जाँदा अर्काको खाइदिनु यो खाइदिनु बनाइदिएर उसलाई सही मार्गनिर्देशन गर्छौँ। हामीले यो चरणमा पनि उसलाई मार्गनिर्देशन गर्ने काम पनि गर्ने भयो। र एक्सप्लेनेसनको पार्टमा सरसँग ठ्याक्कै त्यो माइन्डसनको कुरा पनि भइरहेको थियो। यसमा अहिलेसम्मको हाम्रो बुझाइ के हो भने हामी कक्षामा जाने बित्तिकै त्यो कन्सेप्ट हामीले नै क्लियर गर्नुपर्छ, त्यसको एक्सप्लेन मैले नै गरिदिनुपर्छ भन्ने कन्सेप्ट थियो भने अब हामीले गर्ने कुरा के हो भने यहाँसम्म विद्यार्थीले गराउँदै ल्याएका नलेजहरूलाई सबभन्दा पहिला विद्यार्थीलाई प्रेजेन्ट गर्न लगाइदिने होइन, विद्यार्थीहरूको माइन्ड्स अन सबभन्दा पहिला दिमागलाई सक्रिय बनाइदिने, त्यो विषयसँग उनीहरूले आफूले जिज्ञासा गर्न सकुन्, ल्याएका कुराहरूलाई प्रेजेन्ट गर्न सकुन्। र त्यसपछि हामीले अहिलेसम्म जुन सुरुमा जाने बित्तिकै डेफिनेसन लेख्ने जुन पार्ट गराउँथ्यौँ, अब हाम्रो रोल त्यहाँबाट सुरु हुन्छ। विद्यार्थीबाट जति आउँदैन नआएको कुराहरूलाई फेरि हामीले के गरिदिने भयो भने त्यसलाई क्लियर गर्ने काम पनि हामीले गर्ने भयो। अब इलाबोरेसनको पार्टमा दुईवटा पार्ट मात्रै हामीले ख्याल गरौँ, अहिले एकैचोटि सबै सम्भव नहोला। विद्यार्थीहरूले पढेको कुराहरूलाई उनीहरूले त्यसबाट नयाँ डिजाइन गर्न सके कि सकेन। फर इक्जाम्पल हामीले स्टिम एजुकेसनको बारेमा क्लास त ल्यायौँ, पछिल्लो पटक पनि 2 दिनको ल्यायौँ, आज पनि ल्याएका छौँ। अब यस पछाडिको क्लासमा तपाईँले साँच्चै नै स्टिम एजुकेसनसँग जोडिएको प्रोजेक्ट तपाईँले आफैले डेभलप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। एउटा तपाईँले नयाँ प्रोजेक्ट डिजाइन गर्ने र अर्को कुरा यसलाई उनीहरूले डेली लाइफमा जोड्न सक्छन् कि सक्दैन, यो दुईवटा कुराहरूलाई यसमा राख्नु। र लास्टमा इभ्यालुएसनको पार्टमा सरहरूले एकदम राम्रो तरिकाले सबै कुराहरू ल्याएर आउनु भएको थियो। त्यो पहिला कुरो अहिलेकोमा फरक के हो भने जस्तो तपाईँले सुरुमा इङ्गेजमेन्टको कुरामा गर्दा गर्दै पनि त्यहाँ पछाडि कोही गर्दै हुनुहुन्थ्यो भने त्यहाँ पनि तपाईँले इभ्यालुएसन गर भन्छ कि होइन। प्रोग्रेसिभ एजुकेसनले के गर्ने भने जस्तो सरले भिडियो बनाइराख्नु भएको छ भने यसको पनि इनिसिएसनको कुरालाई पनि मैले इभ्यालुएसन गर्नुपर्छ भन्ने कुरा हो। र तपाईँ साथीमा बस्दै ग्रुप गर्दा गर्दै पनि पियरले पनि तपाईँले कसरी एसेसमेन्ट गरेको छ, कसरी इभ्यालुएट गरेको छ भन्ने कुराहरू। र समग्रमा हामीले यति कुरालाई अहिले यस पछाडिको कुरामा जोड्यौँ भने फेरि लेसन प्लान पछाडि हामीले गराइसकेपछि थप प्रश्न पार्ने प्रतिबद्धता जाहेर गर्दै 30 मिनटमा हामी लन्च सकाएर आउँछौँ र अहिले लन्च ब्रेकको लागि मैले सम्पूर्ण गुरुवर्गहरूलाई।
योभन्दा अगाडि।